हामी चाहिँ सिस्नु टिप्न आएको कालु पाण्डेमा। बाइक चाहिँ ऊ तल राखेको छ, ऊ माथि दिदी चाहिँ। हेलो, कस्तो लागेको छ दिदी तपाईँलाई? यता हेर्नु।
एकदम ठिक, एकदम एकदम राइट।
ए दिदी चाहिँ यता हिँड्दै हुनुहुन्छ। यी सिस्नु त आमा, सिस्नु टन्नै रहेछ दिदी। म कुँडो हेर, कुँडो कति धेरै कुँडो। आमाजु बुहारी आएको सिस्नु टिप्नु। दाइ चाहिँ ऊ तल स्कुटी बाइक हेर्दै हुनुहुन्छ, स्कुटी राख्ने ठाउँ नभएर। हाम्रो चाहिँ म सिस्नु त रहेछ कुँडै कुँडा, धेरै कुँडा रहेछ साथीहरू। आमा अब यो यस्तो जङ्गल हट सिँढी उकालोतिर हिँड्दाको सास्ती। सिस्नु कति पार्नुभयो? ए आधी झोला भएछ तपाईँको त।
त्यहाँ कस्तो मुन्टा रहेछ, त्यहाँ कसरी जानु त्यो?
ऊ त्यताबाट जानु न बिस्तारै, एकैचोटि तर रोडमा पुग्ला नि फेरि।
एक मुन्टा सिस्नुको लागि त म त पुग्ला नि तल।
सिस्नु त यी यस्तो यी छैन। आया
तिमी चाहिँ जानु सक्छ होला, ऊ त्यहाँ पनि कति राम्रो रहेछ ऊ।
कहाँ
ऊ त्यता रहेछ नि सिस्नु ऊ।
कहाँ
कसरी जानु त्यो?
खै
उयो बाँसको छेउमा पनि छ ऊ, ऊ तलतिर पनि छ ऊ।
अब सक्यो भयो त्यस्तो भिरतिर
कसरी जानु त्यो?
म मरिहालिन्छ नि यस्तोमा त। लु
ऊ त्यतै कस्तो रहेछ कि, ऊ त्यहाँ पनि कस्तो राम्रो छ ऊ।
त्यो दाइ भए चाहिँ जानु सक्थ्यो यार, दाइ कहाँ
दाइ जान्छ, हिँड्नु त जान्दैन। ऊ यहाँ कस्तो राम्रो रहेछ ऊ। हो।
जाउँ त म।
लट्ला है।
त्यही त लड्छ यहाँ सिस्नु खाने न्युले फेरि ऊ तल बारीको पाटामा पुग्यो भने
हो त्यहाँ
वा आमा आमा तान्नु न मलाई, तान्नु। आया
मलाई नै तान्ला हौ, डुङ डुङ हुँदै।
जाउँ माथि र अब
है के बगाउँदो रहेछ त साँच्चै नै।
मरेको मान्छेको बाँस काट्न आउँछ यहीँ पिण्ड यहीँ।
ऊ त्यो ऊ।
त्यही हो क्या, मरेको मान्छेको पिण्ड हो। हो क्या, तपाईँ पत्याउँदैन मैले भनेको कुरा नि, अनि के गर्नु त?
यता यता जानु मिल्दैन, यताबाट।
कता छ होला त त्यता। ठिक, यहाँको धारा चाहिँ सुकेछ गाइची। यहाँ राम्रोसँगले टिप्नु भयो?
ए म त देख्दिनँ खोइ,
हँ खोइ त के पनि छैन त, के को ढोँडा हो तर्साउने जस्तो।
अन्त भनेको यस्तो
ए मजाले टिपेछ, छैन छैन। सिस्नु काँडा चाहिँ क्या खतरा छ यार। ए मा कस्तो काँडा छ यार। ल जाउँ माथि पाइन्छ, भरे आउँदै चाहिँ उता आउनुपर्छ। काँडावाला सिस्नु खाना आमामा। हेलमेट तल दाइलाई दिइराख्नु पर्ने रहेछ, टाउको मुन्टै दुख्यो अहिले त। थ्यात्तेरिका
बोलेर मऱ्यो।
यति त भयो यी भर्खर यति खानुभन्दा गानो ठुलो भने जस्तो।
विषय हुन त रहेछ हाम्रो घर आएर।
म सिस्नु त सिस्नु टिपेको आन्टी खानु परेपछि जसरी भए पनि टिप्नु पऱ्यो सिस्नु। हजुर बाजे गलेर हैरान भइसक्यो। ए बाफ्रे, यताबाट जाऊँ न दिदी, यताबाट। त्यता त कहाँ हुनु छैन। सिस्नुले सबै ठाउँ पोल्यो यहाँ हामीलाई। हजुर
कसरी ल्याउनु यो हो कि बाटो यो हो?
उताबाट हो, हामी चाहिँ सिस्नु टिप्न आएको।
ए
सबै ठाउँ पोल्यो सिस्नुले, के गर्नु
सिस्नो टिप्दाखेरि पोलेको होला।
हो नि,
त्यही त, सिस्नो आफै त नआउनु पर्ने पोल्नलाई।
त्यही त भनेको।
त्यो घरमा कस्तो राम्रो फुल फुलेछ हे, फुल हेर्नु न कस्तो राम्रो फुलेको।
के छ?
बिहान त हेर्नु न उपर आऊ यत्तेरिका उकालोमा यस्तो सिँढी नै सिँढी हिँड्दा हिँड्दा फिलातिर पनि सिस्नु त पोल्यो, घोडातिर पनि पोल्यो। सिस्नु त ऊ तल रहेछ, तर कुँडै कुँडा, कुँडो नै कुँडो। आयामा, म त ऊ त्यो घाँसलाई पो सिस्नु होला भनेको त के हुन्थ्यो? भोटे कुकुर आउँदैछ ऊ माथि।
टोक्छ कि
नटोक्नु है, हामीलाई माया गर्नुहोस् हो। त्यसरी सुँघ्छ पो त, के सुँघ्छ? छ्या, यत्रो हिँडिसक्यो, सिस्नुको बोटै देख्दैन यहाँ। हँ, ऊ यता उता छ कि है? यस्तो खडेरी त छ, के सिस्नु होला हौ? आउनु आउनु
मरिहाल्यो नि।
गल्यो हामी त यो उकालोमा यताउता छ कि भनेर भनेको, के हुन्थ्यो होला? दुईजनाको गरेर एक छाक त पुग्छ जस्तो छ। धेरै होइन, अलिकति पानी हाल्यो, बनायो, खायो। आयामा, खै त सिस्नु एउटा छैन। सिस्नु त यताउतातिर छ कि भनेको। मा लसुन कस्तो राम्रो, यस्तो भिर पाखातिर पनि कस्तो राम्रो लसुन। मा आयामा, सिस्नु खै त? सिस्नुको त सी पनि छैन ल। त्यसका बाजे छैन छैन, नआए पनि हुन्छ। तर यस्तो लेकमा सिस्नु चाहिँ हुनुपर्ने हो क्या है दिदी? सिस्नु छैन। त्यत्रो तेल खर्च गरी गरी सिस्नु टिप्न आयौँ साथीहरू, सिस्नु छैन, के गर्नु यी? आया बाफ्रे। ऊ तर बाटोमा एक झ्याङ देखेको छु नालीमा, जाँदाखेरि हेर्दै हेर्दै जानुपर्छ अनि रोकेर टिप्नुपर्छ।
कहाँको नालीमा देख्यो?
ऊ तल रोडमा पहिला हामी मम्मी र म आउँदाखेरि पनि त्यहाँ टिपेको हो क्या, अघि हेर्दै आएको मैले, थियो भनेको त्यहाँनिर। हेर्नु न लसुन कस्तो राम्रो हो है, लसुनहरू सागहरू कस्तो मजाले घर बनाएर बसिरहेको छ कि। ऊ पर चाहिँ मन्दिर रहेछ। सिस्नुको त खोइ त्यत्तेरिका, सिस्नुको त बोट सोट केही देख्दिनँ र म त। छे, यहाँ अलिअलि छ कि हेरौँ, किरा छ जस्तो छ यसमा त। भे किरै किरा, यस्तो किरा के गरे खानु हो, खानै नपाएको रहेछ भन्ला मान्छेले पनि हामीलाई हो। सिस्नु त काँडै काँडा भएको रहेछ, तर कस्तो किरा। यो यस्तो टुप्पा चाहिँ भाँच्नुपर्छ भन्छन्, किनकि त्यसमा टुप्पामा किरा लुकेर बसेको हुन्छ भन्छ क्या साथीहरू। अनि त्यही भएर पहिला टुप्पालाई त्यसरी चिमाट्ने, अनि त्यहाँबाट यसरी टिप्ने, यस्तो गरेर यस्तो गरेर यसरी माझेर्ने जाँठा हेलमेट पनि तलतिर सर्छ ल। पोलेर मरे। तेरिका सिस्नो त रहेछ यस्तो, यो काँडै काँडा किरा हो कि के हो यस्तो? हेर्नु नि सिस्नो यस्तै यस्तो खालको सिस्नो के छ छैन र।
तर किरा काटेर ठुट्ट पारेर चाहिँ यहाँको आन्टीहरूले। यहाँ मजाले हेर्नु, मुन्टा चाहिँ दामी छ, तर छन चाहिँ यहाँ पोलेर चाहिँ हैरान पारेको अरूभन्दा नि। छैन ओ दिदी, छैन माथितिर छ, छ ऊ माथितिर छ। यस्तो यो सिस्नो चाहिँ जम्मै किराले खाएको। यति भए त पुग्छ मजाले। जाँठोलाई दुई तिनवटा किरा पनि मिसाएर खानुपर्छ, मजाको रसिलो हुन्छ। किरा पनि दाउन हाल्नुपर्छ, फाइदा हुन्छ। तल्लोपट्टि जाउँ कि। ओ बहिनी, कुकुर छ यहाँ? ए रहेछ त कुकुर। टोक्छ? टोक्दैन? ए सिस्नो टिप्नु आउँ कि भनेको क्या। उता त सिस्नो छैन हो, त्यो तिमीहरूको उतातिर, उता कहाँ पाउँछ? तलतिर त छैन रहेछ। अनि त्यहाँ छैन, त्यहाँ छ
कहाँ अर्काको कम्पाउन्डको त मारिहाल्छ।
कहाँ? यो इस्कुसको तलपट्टि आउनु त जाउँ।
मारिहाल्छ नि।
ठ्याक्कै मार्नु सिस्नो टिप्न होइन कान्छी? कान्छी फेरि कहाँ हरायो? गर्दैन क्या, गर्दैन सिस्नो टिप्दा। हामी चोर्नु आएको हो र हामी यहाँ भिडियो साथी छ नि। ओ दिदी यहाँ आउनु, मजाको डुकु रहेछ। ओ दिदी आउनु आउनु, यहाँ डुकु रहेछ अघिको ठाउँमा।
घरको छेउको टिप्दा गाली गर्दैन।
हे नकरे आउनु न,
है कुकुर आयो नि।
काले भन्नुपर्छ, केही गर्दैन कुकुरले, माया गर्छ। केलाएर खानुपर्छ मजाले लगेर। हत्तेरिका पोल्यो यार। तर यो काटेर मसिनो छ, मसिनो रहेछ, तर डुकु डुकु रहेछ कि। के गुगिल्छ?
खै के के
छ्या,
त गर्छ।
सिस्नो त खतरा छ त यार, तर मजाले केलाउनुपर्छ, नभए फेरि सिटन परिहाल्छ। अनि केलाएन भने मजाले केलाउनुपर्छ लगेर, फाइदा हुन्छ। खाने नपक्रेछ भन्ला किन हामीलाई भिडियो हेरेर मान्छेले है। हामी त आमाजु बुहारी सिस्नो टिप्दैछौँ, टिप्दैछ दिदीले पनि, मैले पनि टिप्दैछु साथीहरू।
पोले नि।
यहाँ मलाई त झन् सराङ गरेर पोल्यो। यसका बाजे आफ्नो हाम्रो गाउँतिर भए यो सिस्नो को खाइ, जाबो चाकाले पनि फर्केर हेर्दैन थियो यो सिस्नो हेर्दा। जाबोलाई राम्रो राम्रो खोज्दै हिँड्थ्यौँ क्या गाउँतिर भइदिएको भए। यहाँ अब यहाँनिर यस्तो सुकेर स्यान्द्राङ सिन्द्रिङ बोट मात्रै भएको पनि हेर्नु परेको छ, खानु परेको छ। के गर्नु गाइस? ए यस्तो गरेर टिपेपछि त मुनि मुनि पो डुकु डुकु देख्छु त मैले त। यी यस्तो तल तल के छ सेते सेते, हामीलाई नटोक है, माया गर।
माया गर्नु म त यहीँ बसेर
भिटामिन ए खान लागेको थैत्तेरिका। भिटामिन ए यहाँ टिप्दा टिप्दै फेरि बी खानु होला। भिटामिन ए चाहिँ टिप्दैछौँ, अब उहाँले चाहिँ भिटामिन सी खान लगाइरह बी।
मान्छे आउने हो कि, मान्छे आउने हो कि।
आउँदैन है, आउँदैन, केही गर्दैन मान्छेले, हावाले मार्ला फेरि।
बल्दैन क्या अब लाइटर पनि? कस्तो खालको लाइटर ल्याउनु भयो त?
नयाँ छ लाइटर, यसरी बोल्दै बोल्दैन।
हेत्तेरिका, यहाँ सिस्नुले सिस्नुले मजाले केलाउनु चाहिँ टाइम लाग्छ। यहाँ स्कुटी बिच बिचमा स्टार्ट बन्द हुन्छ, अनि त्यही भएर हेरिदिनु न दाइ भनेको, अनि स्कुटी पनि हेरिदिन्छु भन्छ क्या, आऊ भन्छ नि। बलेन? खोइ ल्याउनु त, म बालिदिन्छु। मा भरि छ त अनि।
के भएको भएको भने बोल्दै बोल्दैन।
खै उ त्यो गर्नु त हो, त्यस्तो छेक्नु त।
छैन, बोल्दैन यो।
हे भगवान्, के गर्नुभयो त? यस्तो हावा चलेको छ अनि।
कस्तो मेरो त दुध दुखेर मर्लाई फेरि।
किन नि?
छुन्नै भएको छैन, के भएको भएको।
बुढीमा फेरि पाउने भयो क्या हो? पर्मिलाको त उस गयो नि।
आउने। पर्न।
फाल्टो त छैन। आउनु, यता आउनु। आ, परेर मऱ्यो। यता आउनु न, यता कस्तो मजा मजाको रहेछ। यता आउनु, यता आउनु। ओहो, हेर्नु टिप्छु यार म त। टिका पाइसक्यो। मऱ्यो परेर। भुइँमा टक्लक टक्लक मान्छे डराएर। कति राम्रो उ त्यहाँ आउनु न।
कहाँ राम्रो खोइ।
अनि त्यत्रो छ त, टिप्नु न खुर्खुर्ती। फाइनली गाइज, हामी चाहिँ कालु पाण्डेमा सिस्नो टिप्न आएको। खै कता गयो? ए।